हाई एभ्रिवान, सबैजनालाई मेरो युट्युबमा स्वागत छ। आज तपाईँहरूको माझमा एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु, जुन चाहिँ आज म कम्पनी सफिर र जेनिकको बारेमा कुरा गर्न गइरहेको छु। र अहिले यो कम्पनी एकदम चासोको विषय भइरहेको अवस्था र धेरै नेपाली साथीभाइहरू यो कम्पनीको रिसर्च गरिराख्नु भएको छ र धेरै नेपाली साथीभाइहरूले पनि यो कम्पनीमा गरौँ नगरौँ भन्ने त्यस्तो मनमा जिज्ञासा छ भने डेफिनेटली आजको यस मेरो भिडियोले तपाईँलाई हेल्पफुल हुन सक्छ। र बिफोर that यदि तपाईँ मेरो युट्युबमा फर्स्ट हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनुहोस्, सो that तपाईँले आउनेवाला भिडियोहरू तपाईँले मबाट पाउनुहुन्छ। ओके, सो कस्तो कम्पनी हो सफिर र जेनिक होइन, अहिले एकदम हट टपिक नेपालमा मात्र नभइकन कि अहिले विश्वमा एकदम हट टपिक भइरहेछ होइन। र त्यो भन्नुभन्दा अगाडि पनि म के कुराहरू जोड्न चाहन्छु, अहिले तपाईँको यो पेन्डेमिकले गर्दा, कोभिडले गर्दाखेरि धेरै कम्पनीहरूले भित्रिरहेछ मार्केटमा, सायद तपाईँलाई पनि थाहा भएको कुराहरू हो होइन। धेरै नेपाली साथीभाइले तपाईँलाई सेयर गरिरहेको होला, कहिले ए भनेको छ, कहिले बी कम्पनी, कहिले सी कम्पनी भनेको होला होइन। There are lots of company होइन अहिले मार्केटमा आइरहेछ। सो अफकोर्स तपाईँको रेस्पोन्सिबिलिटी हो कुनै कम्पनीमा लाग्नुभन्दा पनि रिसर्च गर्नु एकदम जरुरी छ होइन, सो that तपाईँको पैसा नफसोस् भनेर पनि हो। ओके, सो कम्पनीको कुरा छ सफिर र जेनिकको बारेमा। सो एज I said यो अहिले तपाईँको टोटली डिजिटल वर्ल्ड छ। तपाईँको अहिले पेन्डेमिकले गर्दाखेरि पनि अहिले विभिन्न कम्पनीहरू नै आइरहेछ र त्यही माथि अहिले यो क्रिप्टो करेन्सी, फरेक्स, स्टकहरूको एकदम अहिले यो हाइप भइरहेछ, चर्चा भइरहेछ होइन। र तपाईँले सुन्नु पनि भएको होला, क्रिप्टोबाट धेरै मान्छेहरू मिलियनर बिलियनर पनि भएको छ, लाखोपति करोडपति भएको छ र कतिजना पनि रोडपति लस पनि भइरहेछ होइन। यसमा धेरै कुराहरू छ र अब ढिलो नगरिकन म यस सफिरको बारेमा कुरा गर्न चाहन्छु, किनभने म पनि personally as a marketer, as a networker भएको हिसाबले र इभन म क्रिप्टोमा पनि मेरो केही एक्सपिरियन्स भएको कारणले खासै यो मैले भिडियो बनाएको र धेरै साथीभाइले पनि मलाई यो कम्पनीको बारेमा सेयर गर्नुभएको थियो र मैले मेरो रिसर्च गरे अनुसार मैले यसमा केही म रिभ्यू दिन चाहन्छु होइन। त्यही म तपाईँलाई त्यस्तो यसमा गर्नुहोस् पनि भन्दिनँ, नगर्नुहोस् पनि भन्दिनँ, यो तपाईँको आफ्नो डिसिजन हो है। सिम्पली मेरो यो एउटा पर्सनल मेरो ओपिनियन, मैले रिभ्यू म तपाईँलाई दिन चाहन्छु, किनभने मेरो यो क्षेत्रमा मेरो केही एक्सपिरियन्स भएको हिसाबले पनि। र अब ढिलो नगरिकन म मेरो स्क्रिन सेयर गर्न चाहन्छु। So let's get started and I hope तपाईँहरू फर्स्टदेखि लास्टसम्म बस्नुहुन्छ होला। So now let's jump into my screen है। ओके गाइस, म अहिले मेरो स्क्रिनमा जम्प भइसकेको छु। अब तपाईँलाई म देखाउँछु कि सफिरको बारेमा है, जुन चाहिँ अहिले यो नेपालमा एकदम सफिरको चर्चा बढी बढी चर्चा भइरहेको अवस्था होइन। सो म जुन चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ सफिरको अफिसियल वेबसाइटमा आइसकेको छु यो कम्पनीको, जुन चाहिँ www.safir.com तपाईँले यहाँ देख्न सक्नुहुन्छ उनीहरूको वेबसाइटको नाम। सो सफिर वेबसाइटमा आइसकेपछि मलाई पनि त्यही हो, साथीभाइले सेयर गर्दाखेरि आज सफिर यो जेनिक कोइनको बारेमा होइन, अनि म वेबसाइट मैले पनि हेरेँ कस्तो छ के छ त यो कम्पनीको इन्फर्मेसन, किनभने हामीले अब कुनै कम्पनीमा इन्भल्भ हुँदाखेरि रिसर्च गर्नु एकदम इम्पोर्टेन्ट छ होइन, साथीभाइले भनेको भरमै लागिहाल्नु पनि हुँदैन है। सो that मैले के रिसर्च गरेँ हल्का, र यहाँ आइसकेपछि चाहिँ मैले वेबसाइट सर स्क्रोल गरेँ हेरेँ होइन, अनि वेबसाइट चाहिँ एकदम सिम्पल के, त्यस्तो डाइनामिक त्यस्तो केही छैन, इभन यहाँ त्यति एडभान्स इन्फर्मेसन पनि छैन, सायद त्यो तपाईँले पनि फिल गर्न सक्नुहुन्छ होला होइन। जस्तै यहाँ हेर्नुहोस् न, केही छैन नि त, कम्पनीको सिइओको के भनेको छैन। र अब यहाँ के लेखिरहेको छ भने solution for ideas for digital, जुन चाहिँ यो चाहिँ एउटा टेक्नोलोजी सम्बन्धी हार्डवेयर सफ्टवेयर प्रोभाइडर भनेको छ कम्पनी होइन। अनि प्रोडक्ट्स भनेको तपाईँको यहाँ त्यस्तो स्पेसिफिक केही छैन, सिम्पली एउटा टेक्स्टहरू लेखेको छ आइटीको बारेमा, IT is booming around यताउति मैले अलरेडी भनिसकेको थिएँ होइन सुरुमै। र यहाँ चाहिँ आएर हेर्नुहोस् न, जेनिकको एउटा फोटो छ, जुन चाहिँ एउटा इमेज हो, इमेज लगाइदिएको छ जेनिक। सो यहाँ के छ भने यहाँ कुरा हामीले बुझ्नुपर्ने कुरा, यो कम्पनी सफिरको यो जेनिक हो होइन, त्यो कुनै यसमा चाहिँ लेखिएको त्यस्तो भनौँ न त्यस्तो के डेमोन्स्ट्रेट गरेकै छैन क्या, त्यस्तो प्रुफै छैन होइन, त्यहाँ के लेखेको छैन। अब सिम्पली प्रोडक्ट भनेको जेनिक भनेको छ, अब that's it, अब त्यति भनेको छ है गाइस। अनि तपाईँले यहाँ we bring the value भनेको छ, क्वालिटी, यो सिम्पली यहाँ टेक्स्ट छ, best service, up to date, better future भनेको छ। र अनि अर्को कुरो यो जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै यहाँ लोगोहरू छ विभिन्न अब एकदम वेल रिनाउन्ड कम्पनीहरूको, जस्तै तपाईँको एप्पलको, इन्टेलको, आइबिएमको छ होइन। अब यो लोगो भनेको के हो, अब यिनीहरूसँग पार्टनरसिप हो कि एसोसिएट हो कि स्पोन्सर गरेको हो कि अथवा के हो क्या, यो त्यस्तो केही छैन। सिम्पली यो पनि एउटा इमेज तानिएको छ, that's it होइन, अरू केही छैन यसमा। र अब तल हेर्नुहोस्, यहाँ जुन चाहिँ अफिसको एड्रेस दिएको छ, तपाईँको यो जुन चाहिँ जहाँ दुबई युनाइटेड युएईमा दुबईको अफिस दिएको छ है, अनि तपाईँको मेलिङ सपोर्ट छ, यताउति छ। सो अहिले एउटा कुरा चाहिँ के याद राख्नुहोस् भने तपाईँहरूले है, अहिले तपाईँको दुबई भनेको नेटवर्क मार्केटिङ कम्पनीको चाहिँ एकदम बिजनेस हब भएको छ क्या, सेन्टर पोइन्ट भएको छ है। पहिला पहिला चाहिँ तपाईँको थाइल्यान्डहरू थियो भने अफिसहरू मेन त्यता फोकस गर्दैन, अहिले दुबई भएको छ मेन त्यो जुन चाहिँ एउटा चाहिँ सेन्टर हब भएको छ है नेटवर्क मार्केटिङको। सो रेजिस्टर गर्नु यताउति पनि that's not a big deal होइन, त्यस्तो गर्नु गाह्रो पनि छैन।
सो यो तपाईँले देखिहाल्नुभयो। अब आएँ मैले यहाँ कम्पनीको सिइओको बारेमा बुझ्नु खोजेँ, सिइओको बारेमा केही छैन होइन। अब कसरी प्रुभ गर्ने के, अब कति सिम्पल छैन वेबसाइट। अनि त्यहाँदेखि हल्का डाउटै लाग्यो, त्यस्तै जेन्युन मलाई चाहिँ पर्सनली लागेन। अब यो माथि मेनुमा हेरेँ, मैले सोचेँ कि यहाँ पो छ कि भनेर, यो मेनुमा पनि केही छैन। तपाईँले देख्छ home, general terms, privacy, back office, contact, that's it होइन। अनि त्यस पछाडि अब सफिरको केही छैन। अनि अर्को कुरो यहाँ हेर्नुहोस्, यो जुन चाहिँ सफिर छ यो यदि यो कम्पनी त्यस्तो एउटा प्रोफेसनल तरिकाले उनीहरूले लग्नु खोजिरहेछ भने वेबसाइटको यहाँ माथि हेर्नु, जुन चाहिँ यो देख्नुभयो होला, यसलाई भनेको खोजेको, यसलाई चाहिँ फेप आइकन भन्छ। र इभन मैले यहाँ होभर गर्दाखेरि हेर्नुहोस्, hardware and software retail provider भनेको छ, भनेपछि हार्डवेयर र सफ्टवेयर प्रोभाइड गर्ने कम्पनी भनेर यसरी उनीहरूले दर्ता गरेको हुनसक्छ होइन। त्यो या त जसरी hardware and software retail provider भनेको छैन। अब यो हामीले बुझे अनुसार त जेनिक भनेको एउटा क्रिप्टो करेन्सी एउटा नेटवर्क मार्केटिङ कम्पनी हो होइन, जुन चाहिँ अहिलेको नयाँ अब कम्पनी रिसेन्टली लन्च भएको दुबईमा भनेर तपाईँले सायद त्यसरी नै बुझ्नुभएको होला, जसले चाहिँ तपाईँलाई चाहिँ certain ROI return of investment दिन्छ, सर्टेन इन्भेस्टमेन्ट गरे हाम्रो लगानी सुरक्षित छ छैन भन्ने टाइपले तपाईँलाई कति साथीभाइले फोकस गरेको होला होइन, त्यही छ। अब तर यो वेबसाइटमा त्यस्तो केही छैन। र अर्को कुरा म यसको वेबसाइट छ, जेनिकको कुरा आयो है, अब जेनिकको कुरा म वेबसाइटमा लान चाहन्छु। र अर्को कुरा त्यो लानुभन्दा अगाडि पनि तपाईँलाई म एउटा कुरा के देखाउन चाहन्छु भने, ओके, सो दुबईमा अफिस भनेको छ है। साँच्चै यहाँ तपाईँले हेर्नुहोस् है, सफिर भनेको दुबईमा छ। र म तपाईँलाई अझै के देखाउँछु भने त्यो भन्नाले पनि म जेनिकै लान चाहन्छु। अनि तपाईँलाई म देखाउँछु, जस्तै जेनिक.com छ होइन यो वेबसाइट। सो यो चाहिँ कम्पनीको प्रोडक्ट भनेको छ त्यहाँ एज पर यो सफिरको अनुसार प्रोडक्ट होइन। तर यहाँ लिङ्कहरू यहाँ क्लिक गरेर जाने आउने त्यस्तो केही छैन होइन। अब कसरी जाने, अब वेबसाइटको एड्रेस के हो थाहा छैन नि त, जेनिक मात्रै भनेको छ होइन, त्यो आफूले नै सर्च गर्नुपर्ने अवस्था। हेर्नुहोस् न, कमसेकम एउटा प्रोफेसनल भन्ने चिज हुन्छ नि त होइन। त्यही कारणले अब हेर्नुहोस्, मैले जेनिक.कममा आफै क्लिक गरेर गएँ म्यानुअली है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्ता यहाँ आइसकेपछि यो वेबसाइटमा हेरेँ, मैले पनि सर स्क्रोल गरेँ ओरे होइन, हेरेँ ओरे यहाँ देखेँ। ओके, अब म सुरुमा यहाँ हेरिसकेपछि यहाँ के भनेको छ भने the next generation of digital asset management भनेको छ, blockchain ecosystem for finance and investment भनेको छ। यो चाहिँ अब एउटा ब्लक चेन को कुरा आयो होइन। अनि यो चाहिँ जुन चाहिँ फाइनेन्स र यो एउटा चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ एउटा ब्लक चेन भनेर यसरी उहाँले भनेको छ। र फाइनेन्स युनिस्वेप र हामी उनीहरूलाई चाहिँ युनिस्वेप र प्यान स्वेपमा मात्रै भेटिन्छ फाइनेन्स भनेको रहेछ होइन, जुन चाहिँ यहाँ चाहिँ तपाईँले त्यसमा चाहिँ ट्रेडिङहरू गर्न आउने जो चाहिँ युनिस्वेप र प्यानक्याक स्वेप भन्ने छ। ओके, म यसमा अझै कुरा बुझ्न चाहन्छु। र अर्को कुरा के छ भने म तपाईँलाई के भन्न चाहन्छु भने होइन, म अर्को कुरा तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि, अर्को कुरा के भन्न चाहन्छु भने जस्तै जुनसुकै पनि एउटा क्रिप्टो करेन्सी भन्ने बित्तिकै क्रिप्टो करेन्सी भनेको कतिको जेन्युन छ छैन होइन, किनभने स्वयं म आफ्नै क्रिप्टो करेन्सीमै लागेको हिसाबले पनि विभिन्न यो तपाईँको एकदम वेल रिनाउन्ड वेबसाइट हुन्छ नि, जुन चाहिँ तपाईँको coinmarketcap.com हेर्छु क्या, वेदर it's genuine हो होइन, कतिको लिस्टिङ छ छैन, कतिको एक्सचेन्ज गर्न पाइन्छ पाइँदैन होइन। तपाईँकोसँग क्रिप्टो करेन्सी होल्ड मात्रै गरेर त भएन नि, त्यसलाई त एक्सचेन्ज गर्नु पऱ्यो, त्यसले ट्रेडिङ गर्नु पऱ्यो होइन, त्यसको ब्लक चेन छ छैन भन्ने कुराहरू धेरै कुराहरू हामीले त्यसमा रिसर्च गर्नुपर्छ नि त होइन। त्यही कारणले म तपाईँलाई फेरि मेरो स्क्रिन सेयर गर्न चाहन्छु। ओके, I hope तपाईँले मेरो स्क्रिन देख्नुभयो। अनि अब यहाँ हेर्नुहोस्, यहाँ आइसकेपछि अब म coinmarketcap.com म गएँ, जुन चाहिँ यो चाहिँ तपाईँको कोइन मार्केट क्याप र दुईवटा वेबसाइट छ, जुन चाहिँ एकदम यो चाहिँ तपाईँको वेल रिनाउन्ड, जुन चाहिँ क्रिप्टो करेन्सीको एकदम लेजिटमेट लिस्टिङ एउटा साइट हो है। अनि यहाँ चाहिँ coinmarketcap.com गएर चाहिँ यहाँ चाहिँ तपाईँले देखिन्छ कि कतिवटा क्रिप्टो करेन्सीहरू अहिले मार्केटमा तपाईँको चाहिँ मर्ज छ होइन, तपाईँको चाहिँ जस छ भनौँ न, जस्तै यहाँ देख्नुहुन्छ माथि हेर्नुहोस् 15,371, 15,371 क्रिप्टो करेन्सी अहिले मार्केटमा छ। सो ब्याक इन 2000 म 17 16तिरको कुरा हो, इभन तपाईँको 1000 पनि थिएन त्यो बेलामा, स्टिल मलाई थाहा छ है। म त्यो बेलादेखि नै क्रिप्टो करेन्सीमा लागेको थियो। सायद तपाईँले मेरो युट्युबमा भिडियो हेरेको छैन भने तपाईँले मेरो युट्युबमा तल स्क्रोल गरेर जानुहोस्, त्यहाँनिर भिडियो टर्नै भेट्नुहुन्छ है, जुन चाहिँ विथड्र गरेको ओरेको देख्नु पनि सक्नुहुन्छ। त्यो बेलामा इभन क्रिप्टो करेन्सीको प्राइस भनेको हार्डली तपाईँको 2017 19,000 भनेको बिग बिग त्यो बेलामा एउटा 17, 18, 19 समथिङ कति हो है, त्यति बेला चाहिँ ठुलो एउटा रेकर्ड भएको थियो। त्यो पछाडि फेरि घट्ने यताउति भइरहेको थियो है। अब तपाईँलाई थाहै छ क्रिप्टो करेन्सी भनेको टोटली भोलाटाइल छ है, बढ्ने घट्ने त्यस्तो भइ नै रहेको छ होइन। र अब अहिले त अब तपाईँको देख्नु सक्नुहुन्छ 50,000 थियो, लास्ट टाइम 64 थियो, अहिले फेरि घटेर 50,000 छ होइन। अब यहाँ हेर्नुहोस्, अब यहाँ आएर मैले अब जेनिक कोइन भनेको छ, अहिले मार्केटमा हल्ला छ, जेनिक कोइन नयाँ आएको छ, एमएलएम नेटवर्क मार्केटिङ कम्पनी के हो कसो भनेर आएको छ है। अब तपाईँलाई म देख्छु, अब सर्च गरेर जस्तै यहाँ माथि हेर्नुहोस् जेनिक भनेर म यहाँ दिन्छु, जेनिक कोइन यहाँ मैले भेटिनँ, हेर्नुहोस् है, तपाईँले देख्नु पनि होला, सायद म यहाँ राख्छु मेरो छु, यहाँ तपाईँले देख्नु भएन जेनिक कोइनको बारेमा। त्यस्तै गर्दै म यहाँ पनि यो जुन चाहिँ कोइन गेकको भन्ने छ, यो गेककोमा पनि मैले यहाँ पनि भेटिन्छ कि भनेर मैले हेर्नु खोजेको, यहाँ पनि मैले भेटिनँ। जस्तै तपाईँको चाहिँ जेनिक कोइन छैन, केही देख्नु भएन हेर्नुहोस् है। भनेपछि अब यसलाई कसरी मैले चाहिँ एउटा ट्रस्टवर्दी गर्नु होला? मानिलिउँ यो कम्पनी भर्खर नयाँ छ, भर्खर मे 2020मा यो कम्पनी अहिले अपरेट भएको छ, दुबईमा उनीहरूको प्लान प्रोजेक्ट छ होला, but it's okay, we will see in the future है, टाइमले नै बताउँछ। बट भन्नु खोजेको कुनै कोइनहरू तपाईँको कस्तो हुन्छ भने अहिले मार्केटमा त्यही त हो, क्रिप्टो करेन्सीको जमाना छ, सबैले त्यो अनुसार ट्रेन्डिङ जे चलेछ त्यो अनुसार कम्पनीहरूले विभिन्न फलो गर्छ। अनि बिटकोइनको इक्जाम्पल दिन्छ होइन, भोलिको दिनमा बिटकोइन जस्तो अहिले हामीले अब 2009मा यति थियो, अहिले कहाँदेखि कहाँ अब होइन भयो बिटकोइनको प्राइस। त्यस्तै गरेर विभिन्न कोइनहरू चाहिँ त्यसरी अहिले मर्ज भएको छ कि त्यो एट्र्याक्ट्स पिपल क्या, मान्छेलाई चाहिँ एट्र्याक्ट गर्नुको लागि, उनीहरूको आफ्नो प्रोजेक्टमा लिनुको लागि। जस्तै तपाईँले सायद सुन्नुभएको होला क्राउड फन्डिङ होइन, क्राउड फन्डिङ भनेको के हो? सबै मान्छेको पैसा उठाएर एउटा कुनै प्रोजेक्टमा लगाइन्छ नि, त्यस्तै उनीहरूले पनि सबै मान्छेबाट प्रोजेक्ट लगाएर विभिन्न माइनिङहरूमा अन्त त्यहाँबाट प्रफिट आएको चाहिँ तपाईँलाई चाहिँ पर्सेन्टेज हिसाबमा दिने हो। र जति बढी तपाईँले साथीभाइले इन्भाइट गर्नुहुन्छ उति बढी तपाईँलाई कमिसन, रिवार्ड्स विभिन्न छ होइन। सायद तपाईँलाई यो कम्पनीमा जेनिकमा पनि छ, तपाईँको विभिन्न तपाईँको रुबीहरू, तपाईँको डायमन्ड भन्ने के के छ होइन, मैले सर हेरे अनुसार। ओके, अब कोइनको पनि मैले यहाँ देखेँ, त्यस्तो जेन्युन लेजिटमेट लागेन मलाई, यहाँ देखिनँ होइन। अब जेनिकमा आउँछु म, यहाँ आइसकिसकेपछि अब उनीहरूले भनेको छ जुन चाहिँ यो युनिस्वेप र प्यानकेक छ। अब यो जस्तै जेनिकको इथेरियम स्मार्ट कन्ट्र्याक्ट एड्रेसमा यहाँ म क्लिक गर्छु। अब यहाँ हेर्नुहोस्, अब जेनिकलाई चाहिँ अब यहाँ इथर स्क्यानमा चाहिँ जुन चाहिँ ERC यो 20 टोकन, यो चाहिँ इथेरियम होइन द्वाराको हो यो वेबसाइट चाहिँ, जस्तै यहाँ टोकन छ। अब जेनिक भनेको एउटा टोकन भनेर चाहिँ अब यहाँ चाहिँ बुझ्न सकिन्छ होइन, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब विभिन्न यो युनिस्वेपमा गरेको ट्रान्जेक्सनहरू देखाइन्छ। अनि अब मलाई चाहिँ खासै ब्लक चेन छ छैन पनि मलाई चाहिँ यसमा चाहिँ एउटा चाहिँ हेर्नु मन थियो क्या, किनभने हरेक क्रिप्टो करेन्सीको एउटा ब्लक चेन हुनुपर्छ। ब्लक चेन भनेको चाहिँ हजुरहरूको चाहिँ एउटा कस्तो भन्छ, यो एउटा लेजर एकाउन्ट क्या, जसरी यो ब्याङ्कहरूमा हुन्छ नि, तपाईँको रेकर्ड गरेको तपाईँको ट्रान्जेक्सनहरू होइन, कतिको तपाईँको कारोबार भइरहेछ लगायत विभिन्न देखिन्छ। जस्तो तपाईँले अब यहाँ हेर्नुहोस् न, जस्तै कोइन मार्केट गएमा म जस्तो माने बिटकोइनको एउटा इक्जाम्पल दिन चाहन्छु होइन। बिटकोइनमा क्लिक गरिसकेपछि जस्तै अब यसको ब्लक चेनमा गएर होइन कतिको यसको ट्रान्जेक्सनहरू हरेक हेरिन्छ क्या कारोबार। जस्तै यहाँ म गएर bitcoin.org, तपाईँको यहाँ एक्सप्लोरमा गएर blockchain.info जान्छु म। अनि यहाँ गइसकेपछि चाहिँ तपाईँको बिटकोइन एक्सप्लोरर र तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लेटेस्ट ट्रान्जेक्सन होइन, तपाईँको कारोबारहरू तपाईँको कतिको भइरहेछ, तपाईँको ह्यास हुन्छ जुन चाहिँ डिजिटल एड्रेसहरू हुन्छ, अनि हरेक एमाउन्ट 96.22, अनि कति बराबरको BTC, हरेक तपाईँको यो त मिनट मिनट सेकेन्ड सेकेन्ड सेकेन्डमा उनीहरूको चाहिँ ट्रान्जेक्सनहरूको यहाँ चाहिँ तपाईँको रेकर्ड हुन्छ क्या होइन, तपाईँको लेटेस्ट यहाँ सबै देख्न सक्नुहुन्छ, ट्रान्सपेरेन्ट छ होइन। त्यस्तै गर्दै तपाईँले जुनै पनि जानुहोस् न होइन, जुनै कोइनको पनि तपाईँले यहाँ देख्नुहुन्छ जुन चाहिँ कोइन मार्केट क्यापमा जानुभयो भने। त्यस्तै गर्दै मैले पनि अब जेनीको एउटा ब्लक चेन छ छैन हेर्नु खोज्दाखेरि मैले त्यस्तो केही भेटिनँ। मैले के देखेँ भने एउटा यो माइन्टिङ छ है, यो माइन्टिङमा गरेको यहाँ गरेको यो चाहिँ मेरो लागि नयाँ वर्ड थियो क्या अनेस्टली भन्नुपर्दा, किनभने माइनिङ सुनेको माइन्टिङ सुनेको थिइनँ होइन। But anyway let's go through it है। यहाँ तपाईँको ब्लक एक्सप्लोरर होइन। अब हेर्नुहोस् है, अब यसमा जुन चाहिँ यसमा गएँ म, अब यसलाई भनौँ भने ब्लक चेन भन्यो भने त्यस्तो सिम्पल छ, त्यस्तो केही छैन गाइस होइन। अब यहाँ हेर्नुहोस्, अर्को रोचक कुरा यहाँ चाहिँ तपाईँहरूले विचार गर्ने ट्रान्जेक्सन होइन, एउटा दुईवटा एउटा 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 त्यस्तो। अहिले तपाईँको जेनिक भनेको अहिले एकदम मार्केटमा होइन, युट्युबमा नेपाली मात्र होइन हरेक विदेशीहरूले पनि बनाइरहेछ, हरेक मान्छे यसमा लागिरहेछ। ट्रान्जेक्सन त हुनुपर्ने हो नि त, र ट्रान्जेक्सन भनेको एउटा छ, एभरेज फी भनेको नुल छ, जिरो छ। अनि तपाईँको त्यस्तो मलाई चाहिँ लेजिटमेट लागेन, यो लेजिटमेट छैन पनि गाइस अनेस्टली है। अनि किनभने यो मेरो रिसर्च हेरे अनुसार, मेरो एक्सपिरियन्स हेरे अनुसार चाहिँ मैले यो चाहिँ देखेको। अब हेर्न केही सिम्पल छ, अब कसरी यसको कति हो के हो, ट्रान्जेक्सन भएको छ छैन, यसको ह्यास जुन डिजिटल एड्रेसहरू यताउति केही छैन गाइस, किनभने एकदम लेजिटमेट हुनु जरुरी छ है। म तपाईँलाई अर्को पनि इक्जाम्पल दिन्छु, जस्तै अब अरू फर इक्जाम्पल तपाईँहरूलाई लागिरहेको होला होइन ब्लक चेनको बारेमा पनि तपाईँलाई म जस्तो अरूहरूको जस्तो म लाइट कोइनकै गर्न, अहिले डग कोइनहरू विभिन्न कोइनहरू छ, तपाईँले जुनै गर्दा पनि हुन्छ। जस्तै ल म बाइनेन्स कोइनकै कुरा गर्न चाहन्छु होइन। अब बाइनेन्स कोइनमा जान्छु, बाइनेन्स कोइनमा गइसकेपछि तपाईँको यसको प्राइस हो $585.32। र अर्को कुरा क्रिप्टो करेन्सीमा चाहिँ एकदम ध्यान पुऱ्याउने कुरा के छ भने अहिले मार्केटमा क्रिप्टो करेन्सीहरू एकदम भित्रिएको छ है। जस्तै लास्ट टाइम नेपालमा पनि पाई नेटवर्क भन्ने थियो, त्यो पनि मेरो लागि टोटली एउटा जेन्युन एज अ लाइक हुन्छ नि, त्यो स्क्याम कोइन हो मेरो लागि चाहिँ, म त्यसलाई जेन्युन मान्दिनँ होइन। अब वेदर तपाईँहरू इन्भल्भ हुनुपर्छ छैन होइन, म त्यसको एगेन्स्टमा गएको होइन, किनभने म जहिले पनि कोइन मार्केट क्यापमा हेर्छु। र किनभने अब होइन कुनै कोइनको हेर्दाखेरि तपाईँले प्राइस कति छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। र तपाईँले अब सबै तपाईँको ग्राफहरू पनि हुन्छ यसको, हरेक तपाईँको एक महिना एक 12 महिना अगाडिको कस्तो कस्तो भइरहेछ होइन, सबै यहाँ देखिन्छ। अनि अर्को कुरो चाहिँ तपाईँले बाइनेन्सको एक्सचेन्जहरू कहाँ कहाँ हुन्छ क्या, कुन कुन एक्सचेन्जमा तपाईँको क्रिप्टो करेन्सी एक्सचेन्ज हुन्छ, त्यो पनि तपाईँलाई ठुलो म्याटर पर्छ नि त होइन।
अब तपाईँको बाइनेन्स कोइन छ, बिटकोइन छ, इथेरियम छ, त्यसलाई कहाँ एक्सचेन्ज गर्ने होइन, अब विभिन्न करेन्सीहरूसँग एक्सचेन्ज कसरी गर्ने होइन, जस्तो बाइनेन्सदेखि युएसडिटीसँग कसरी गर्ने, बिटिसीसँग कसरी गर्ने, एक्सचेन्ज हुनु पऱ्यो क्या, ताकि तपाईँले भोलि दिनमा सेल गर्नु पनि विथड्र गर्नु पनि सजिलो होस्। जस्तै अब हेर्नुहोस्, अब जस्तै बाइनेन्स कोइनको आयो, हेर्नु न, सी अल मार्केटमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले स्क्रोल गरेँ, स्क्रोल गरेदेखि तपाईँले देख्न सक्नुहुन्छ यो बाइनेन्सको तपाईँले विभिन्न करेन्सीहरूसँग चाहिँ तपाईँले चाहिँ के अरे साटी हुन्छ, जस्तो बाइनेन्स बिएनबी भनेको युएसडीसँग तपाईँले यहाँ सबै देख्नुहुन्छ नि होइन, के के करेन्सीहरूसँग चाहिँ तपाईँले चाहिँ सबै यहाँसँग के केसँग चाहिँ एक्सचेन्ज गरेको चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ है। अझै मैले स्क्रोल गर्छु, स्क्रोल गरेर अझै यसको यहाँ लोड मोड छ, धेरै छ है तपाईँले एक्सचेन्ज गर्ने, यो मैले तपाईँलाई चाहिँ देखाएको हो। ओके, अब म तपाईँलाई कुरा गर्न चाहन्छु, जस्तै मैले ब्लकचेनको कुरा गरिरहेको थिएँ होइन। अब हेर्नुहोस् है, जस्तै म यहाँ एक्सप्लोरमा जान्छु, एक्सप्लोर गइसकेपछि एक्सप्लोर डट बिटकोइनमा म यहाँ क्लिक गर्छु, अथवा म जुनैमा पनि क्लिक गर्नुहोस् न, ब्लकचेनमा, अथवा तपाईँले यहाँ गएर होइन यहाँ जान्छु। ल फर इक्जाम्पल है, तपाईँलाई म देखाउँछु। ए तपाईँ हेर्नुहोस् त, ट्रान्जेक्सन, ए हरेकको ट्रान्जेक्सन यहाँ देखाइरहेको छ तपाईँको। ए तपाईँको हरेक सेकेन्ड सेकेन्डमा यो आफै रिलोड भइरहेको छ, प्लेस अर्डर हेर्नुहोस् त, हरेकमा हुन्छ, ट्रान्जेक्सनहरू चाहिँ भइरहेको छ, हरेक भइरहेको छ। तर यो मैले जेनिकको चाहिँ देखिनँ होइन, र म यसमै जान चाहन्छु फेरि के अरे तपाईँको जेनिकमै। ओके, त्यो एउटा भयो जुन चाहिँ अहिले इथर स्क्यान भनेको, जुन चाहिँ यो उनीहरूले यो जुन चाहिँ भनेको छ नि ERC20 token भनेको, यो टोकन क्रिएट गर्नु त्यति गाह्रो छैन होइन, जसले पनि गर्न सक्छ है। र उनीहरूले सिम्पली अब हेर्नुहोस् न ERC20 टोकनमा पनि अब त्यो युनिसेप र तपाईँको यो के अरे प्यानिक भन्नेमा चाहिँ देखाएको छ। अनि अर्को कुरा जेनिक, अब जेनिकलाई त के एउटा टोकन भन्नु पऱ्यो कि के भन्नु, तपाईँहरू आफै विचार गर्नु होइन। अब यसलाई क्रिप्टो करेन्सी भनौँ भने अब लिस्टिङ छैन, अब यसलाई अब जेनिक एउटा टोकन हो जुन चाहिँ ERC20मा एउटा यहाँ यसमा लिस्टिङ गरेको तपाईँले देख्नुभयो। अनि ट्रेडिङ भनेको युनिस्वेपमा, त्यति होला मेरो विचारमा होइन। र युनिस्वेप पनि मलाई त्यति साह्रो मलाई चाहिँ किनभने एउटा हुन्छ नि वेल रिनाउन्ड चाहिँ एउटा चाहिँ एक्सचेन्ज साइट हो जस्तो लाग्दैन मलाई चाहिँ है। अनि तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ युनिसेपको बारेमा पनि। अब यहाँको एउटा टोकन भनेको छ जुन चाहिँ तपाईँको यो जेनिकलाई चाहिँ होइन, यो चाहिँ मेरो एउटा रिसर्च अनुसार है, म कसैको एगेन्स्टमा गएको होइन, जस मेरो रिसर्चमा गए अनुसार चाहिँ मैले चाहिँ मेरो आफ्नो विचारहरू मैले चाहिँ हजुरहरूलाई चाहिँ राखिरहेको छु हेर्नुहोस् है। अब म जेनिकमा छ, अब जेनिकमा यसको कति छ टोकन, अब यो प्राइस हो 0.23 छ जुन चाहिँ तपाईँको चाहिँ युनिस्वेपमा। अब तपाईँको प्यानकेपको अब यो लोडिङ हुन टाइम लागिरहेछ, एनिवे म टाइम वेस्ट गर्न चाहन्न है, र अहिले फेरि म त्यसमा जान चाहन्छु। ओके, अनि अब कुरा आयो तपाईँको यहाँ विभिन्न एउटा trust and the highest level of security of finance innovation भनेको छ। अनि तपाईँको यसमा जेनिक हब भनेको छ, तपाईँको वाइट जेनिक भनेको छ होइन। अब त्यही हो, तपाईँहरू अब मेम्बरहरू जति पनि हुनुहुन्छ, अब एज अ इन्भेस्टर होस् कि एज अ नेटवर्कर होस् कि कुन अब कसरी जोइन भएको छ, अब यसमा तपाईँले अब मिनिमम पनि $100 जस्तो तपाईँले मिनिमम इन्भेस्ट गरेर यसमा तपाईँहरू इन्भल्भ हुन सक्नुहुन्छ होइन। अनि अथवा तपाईँलाई त्यो इन्भल्भ भइसकेपछि तपाईँलाई सर्टेन कम्पनीले सर्टेन ROI दिने होला, सर्टेन पर्सेन्टेज तपाईँले रिटर्न अफ ब्याक दिने पनि भनेको होला होइन। अब त्यो म चाहिँ पर्सनली यसको मेम्बर छुइनँ है गाइस, सो त्यही कारणले मेरो सर्टेन रिसर्चहरू अनुसार चाहिँ तपाईँहरूलाई मैले चाहिँ देखाइरहेको छु है त्यो बारेमा। ओके, अनि त्यस्तै भनेको छ। अनि म स्क्रोल गर्न चाहन्छु, अब टोकनाइजिङ एसेट भनेको छ। र अब अर्को कुरा आयो प्रफिट एजुम्सनको कुरा पनि छ जेनिक हबको, जुन चाहिँ एजुम्सन भनेको छ। एजुम्सन भनेको के हो होइन, नेपालीमा भनेको एज्युम गर्नु, त्यति हुनसक्छ, एउटा प्रिडिक्ट जस्तै त हो नि होइन। प्रफिट एजुम्सन, प्रफिट हुनसक्छ है, एजुम्सन गरिरहेछ भनेपछि त्यो हुन पनि सक्दैन नि होइन। फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड, फोर्थमा अब जेनिक कोइनको प्राइस यति छ, अब यसरी बढ्छ, अब विभिन्न अब उनीहरूले अब गरिरहेको छ मार्केटिङ होइन। अनि अब त्यो भोलिको दिनमा हुनसक्छ, हुन सक्दैन। अर्को कुरो नेटवर्क मार्केटिङ एमएलएममा जेनिक फर्स्ट कम्पनी होइन, यस्तो कम्पनीहरू धेरै देखेको छु मैले होइन। ओभर my past मेरो यो एक्सपिरियन्समा चाहिँ धेरै कम्पनीहरू कति आयो कति गयो, तर अनेस्टली क्वाइट फ्रेङ्कली स्पिकिङ भन्नुभयो कुनै कम्पनीहरू सस्टेन भएको देखिनँ क्या। र स्पेसिफिकली के छ भने नेटवर्क मार्केटिङ कम्पनीहरू चाहिँ यो क्रिप्टो रिलेटेडहरू चाहिँ म चाहिँ पर्सनली होइन, मेरो एउटा एक्सपिरियन्स अनुसार लङ टर्म जाँदै जाँदैन होइन। सो त्यही हो, म चाहिँ त्यसरी म भन्छु है तपाईँहरूलाई। र यही हो जेनिक कोइन भनेको छ, यसमा जेनिक कोइनको अब कोइन भनेको छ, तर अब त्यही हो उनीहरूले अब स्टिल अब तपाईँको लिस्टिङ भएको छैन अब वेल रिनाउन्ड वेबसाइटहरूतिर होइन। अनि तपाईँको अब simply no pre mining, issuing through mining 1%, minting 99% on Zeniq hub only. अनि तपाईँको Zeniq coin can be use a platform for token for customer and profit sharing project, physical asset, तपाईँको अब यो जेनिकको जुन चाहिँ जेनिक टोकन चाहिँ अब तपाईँको यो भनेको छ प्रफिट सेयरमा, जुन चाहिँ फिजिकल एसेटहरूमा युज गर्न सकिन्छ होइन। अब भोलि तिम्रो रियल इस्टेट किन्ने what ever etcetera etcetera है। अब उनीहरूले रोड म्याप दिएको छ 2018मा यस्तो चाहिँ गरेको छ भने यहाँ सबै रोड म्याप पनि तपाईँले देख्न सक्नुहुन्छ नि, एफएक्यू छ। अब यहाँ लास्टमा एउटा कुरा चाहिँ के छ भने अब तपाईँहरूले हेर्नुहोस् न है, अब कम्पनीको सिइओ भनेको एर्विन डाक्टर छ होइन, एर्विन डाक्टर। सो यो मान्छेको रिसर्च गरे अनुसार सायद तपाईँले पनि युट्युबमा भिडियो हेर्नुभयो होला होइन, यो मान्छेले रिसर्च गरे अनुसार मैले होइन, म यसको इन्स्टाग्रामहरू पनि म गएको थिएँ होइन, र मैले केही इन्फर्मेसन पाएको म तपाईँलाई देखाउन चाहन्छु कि इन्स्टाग्राममा तपाईँको चाहिँ एर्विन, यो तपाईँले देख्न सक्छ, मैले रिसर्च गरेँ त्यसको। यहाँ हेर्नुहोस्, जुन चाहिँ एर्विन डक्टर, उसको चाहिँ मैले किनभने र अर्को कुरा हामीलाई अब सिइओको हो, सिइओको ब्याकग्राउन्ड पनि बुझ्न एकदम इम्पोर्टेन्ट हुन्छ नि, राइट। सो यहाँ हेर्नुहोस् है, म यहाँ गइसकेपछि अब उनीहरूले अस्ति बुर्ज खलिफामा जेनिकको एउटा एडभर्टिजमेन्ट गरेको थियो, लोगोहरू भर्खरै अब प्रि लन्च गर्ने यताउति तपाईँले देख्न सक्नुहुन्छ जेनिकको बारेमा। सो अब बुर्ज खलिफामा भनेको त अब जसले पनि अब जुनै कम्पनीले पैसा तिरेर आफ्नो कम्पनीको लोगोहरू एडहरू गर्नु त्यो त that's not big deal है। अब उनीहरूले त्यसरी गरिरहेको थियो, मैले पनि भिडियो हेरेँ। सो एज पर इन्स्टाग्रामको प्रोफाइल हेरे अनुसार चाहिँ यो मान्छे चाहिँ पहिला चाहिँ एक्स स्विमर रहेछ होइन, स्विमिङको अब प्रोफेसनल स्विमर रहेछ पहिलाको। अनि ऊ चाहिँ अस्ट्रियाबाट रहेछ, अस्ट्रिया भनेको जुन चाहिँ यहाँ युरोपबाटै हो, अस्ट्रिया। सो उसले यहाँ के छ भने block chain is the future भनेको छ। सो त्यसमा कुनै डाउट छैन, ब्लक चेन अफकोर्स हो, फ्युचर त छ, म त्यसमा म डाउट छैन। उसले जेनिक कोइन छ। अनि अर्को कुरा सफिरको बारेमा केही भनेको छैन क्या। अब सफिर कसले रन गर्छ क्या, डाउटको कुरा त्यहाँ पनि छ, हो कि होइन भन्नुहोस् न। त्यो सफिरको सिइओ को हो, यो एडमिन हो होइन, त्यसमा केही भनेको छैन। कम्पनी भनेको ट्रान्सपेरेन्ट हुनु जरुरी छ गाइस होइन। अब एज बिङ मै पनि एउटा नेटवर्कर, मैले विगत कति वर्ष विभिन्न कम्पनीहरू मैले नै आफै पर्सन गर्दाखेरि पनि धेरै कुराहरू हामीले बुझ्न जरुरी हुन्छ क्या। किनभने at the end of the day भनेको तपाईँले साथीभाइलाई सेयर गर्नुहुन्छ, कम्पनीको ट्रान्सपेरेन्ट छ छैन, कतिको जेन्युन छ हरेक कुराहरू बुझ्न जरुरी हुन्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ है, अनि केही छैन त्यसो भनेको। अब अर्को कुरा आयो, जेनिकमा वेबसाइटमा जान्छु अनि कम्पनीको यो चाहिँ के छ भने उनीहरूको कम्पनी रेजिस्टर नम्बर दिएको छ है, ट्रेड लाइसेन्स नम्बर पनि दिएको छ। अनि यो जुन चाहिँ लाइसेन्स अथोरिटी दुबई international financial centre authority DIFCA को द्वारादेखि उनीहरूले चाहिँ लाइसेन्स पाएको छ भनेको छ। भनेपछि मैले के गरेँ भने गुगलमा गएर पनि DFSA जुन चाहिँ मैले वेबसाइट अलरेडी ओपन गरेको थिएँ, सो that मलाई सजिलो होस् भनेर पनि DFSA भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ लोगो डाइरेक्ट यहाँ त दुबई फाइनेन्स के अरे यहाँ सर्भिस अथोरिटी फाइनेन्स रिलेटेडहरू चाहिँ यहाँ चाहिँ तपाईँको देखिन्छ। जस्तै तपाईँले यहाँ गइसकेपछि जुनै कम्पनीको पनि फाइनेन्स रिलेटेड जस्तै होइन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको विभिन्न ब्याङ्कहरू रिलेटेडहरू चाहिँ यहाँ चाहिँ तपाईँले डोइचे ब्याङ्क, जर्मनी ब्याङ्कहरू यताउति दुबईमा छ विभिन्न। अब यहाँ मैले गएर यहाँ पनि मैले चेक गरेँ क्या, टु मेक स्योर कि यो कम्पनीले दर्ता गरेको छ छैन, कतिको लेजिट छ भन्दाखेरि पनि है। अब यो मैले के छ, यो कम्पनी जेनिक, म सफिर लाँदिनँ किन सफिरमा यसको के अब लाइसेन्स साइसेन्स भनेको म जेनिकै लान चाहन्छु। यहाँ मैले फर्ममा जेनिक लगेँ, क्लिक गरेँ, सर्च गरेँ, Sorry unfortunately no firms found, कुनै छैन, कुनै पनि कम्पनी रेजिस्टर गरेको छैन। सो भनेपछि उनीहरूले किन हामीलाई ढाँटिरहेछ होइन? होइन, यो यदि हुन्छ नि तपाईँहरू जति पनि मेम्बर हुनुहुन्छ यो कुराहरू राख्नुहोस्, मैले मेरो कुराहरू जति पनि कसले रन गरेको यो कुराहरू राख्नुहोस्, किनभने तपाईँले सायद मेरो विषयमा कतिले लगानी गर्नुभएको होला, कतिजना अब हुन्छ नि लाइक म बुझ्छु, किनभने एक्साइटमेन्ट लेभल बुझ्छु, किनभने सुरुमा त्यस्तै भइन्छ, कम्पनीले विभिन्न एउटा फ्युचर आश देखाउँछ, ड्रिम देखाउँछ होइन, भोलि दिनमा जेनिकको प्रोजेक्ट what ever होइन, but to be honest I'm sick and tired from this company. यस्तो टाइपको रिलेटेड कम्पनी चाहिँ म लिटरली म सिक एन्ड टायर्ड भएछु क्या, किनभने यस्तो कम्पनी कति आउँछ कति जान्छ, मार्केटमा कति आउँछ कति जान्छ होइन। म यो यस्तो बारेमा I will talk you at the end है, तर म let's talk about the जेनिककै बारेमा कुरा गर्न चाहन्छु। ओके, अब मैले तपाईँहरूलाई सबै कुराहरू देखाइसकेको छु होइन टिमको बारेमा। अब डाउनलोडमा गएर चाहिँ अब मलाई चाहिँ यसको बारेमा होइन, डाउनलोडमा जाँदाखेरि पनि यसको डकुमेन्ट होला नि त, फाइलहरू होला भनेर मलाई हेर्नु भन्दाखेरि केही छैन क्या, सिम्पली लोगोहरू दिएको छ अनि फाइलहरू, अब that's it. जस्तै मैले क्लिक गरेँ भने तपाईँको सायद ओपन भने यो लोगो ओपन हुन्छ अनि यो छ। अब फाइलहरू पिडिएफ यदि प्रोफाइल एउटा प्रोफेसनल एउटा कम्पनी छ भने त हामी नयाँ एउटा मान्छेलाई त त्यसको बारेमा डकुमेन्ट पुरा पिडिएफ फाइलहरू त हुनुपर्ने नि त, छैन नि त होइन। तपाईँले त सिम्पली युट्युबमा सायद विभिन्न अरूहरू अब लिडर्सहरूबाट पाउनुभयो होला होइन, अनि विभिन्न छ, म तपाईँलाई कुरा गर्न चाहन्छु। सो अब त्यही हो, तपाईँलाई मैले अलमोस्ट बुझाउने सबै कुराहरू बुझाइसकेको छु होइन। सो त्यही हो, न्युजको बारेमा भनेको छु, विभिन्न न्युजहरू यताउति तपाईँको बारेमा यहाँ लेखिरहेको होला what ever. म त्यस्तो कुरामा चाहिँ त्यति टाइम वेस्ट गर्न चाहन्न है।
किनभने न्युज भनेको विभिन्न त्यो आर्टिकलहरू गर्नु लेख्नु that's not a big deal होइन, अनि एप्सहरू what ever. So अनि अर्को कुरा तपाईँलाई म last but not the least है, म टिमको बारेमा कुरा गर्दै थिएँ। अब टिममा हेर्दाखेरि अब विभिन्न अब टिममा हेर्दाखेरि अब मेन चाहिँ यो एरविन डक्टर भनेको चाहिँ यो मान्छे हो है, र अरूहरू विभिन्न IT related, अब तपाईँको अफिस रिलेटेड विभिन्न छ, अनि इभन दुबईकै मान्छेहरू पनि विभिन्न यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अनि ओके, अब यो एरविन डक्टरको कुरा गरौँ होइन, मैले यसलाई युट्युबमा पनि लगेर हेरेँ है, युट्युबमा गएँ, तपाईँको स्ल्यास दिन चाहन्छु डाइरेक्ट म त्यही एरविन डक्टरकोमै, सरी, ओके, यहाँ हेर्नुहोस् है एउटा कुरा चाहिँ, अब हेर्नुहोस् यहाँ जर्मनीमा आजभन्दा एक वर्ष अगाडि एकदम ठुल्ठुलो प्रेजेन्टेसनहरू भइरहेको रहेछ क्या। मैले हेरेँ जर्मनीको यहाँ विभिन्न प्रेजेन्टेसनहरू मैले देखेँ हेरेँ होइन, रिसर्च गरेँ अनुसार तपाईँले पनि देख्न सक्नुहुन्छ जर्मनीमा। इभन यो यहाँ हेर्नुहोस् तपाईँले होइन, यो जेनीको बारेमा भनिरहेछ। सो भन्नु खोजेको जस्तै यहाँ हेर्नुहोस्, म यो भिडियो प्ले गर्न चाहन्छु तपाईँहरूलाई अगाडि है। यो भिडियो भनेको तपाईँले देख्न सक्नुहुन्छ सिओ नै छ, जुन चाहिँ तपाईँको जेनिक कोइन, जेनिकको यो प्रोजेक्ट आउनुभन्दा अगाडि उनीहरूले जोएल्स जुन चाहिँ उनीहरूले प्रोजेक्ट निकालेको थियो जोएल्स, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँ म ठुलो स्क्रिन गर्न चाहन्छु, Even CEO पनि उही नै छ कि जोएल्स कम्पनीको।
Antwort vorzuziehen.
भनेपछि उनीहरूको यो प्रोजेक्ट आजभन्दा एक वर्ष अगाडि उनीहरूले गर्न खोजेको थियो, तर यो सक्सेस नभइसकेपछि उनीहरूले चाहिँ यसलाई चाहिँ बन्द गरेर त्यसको डाटाहरू अहिले सबै डिलिट गरेर उनीहरूले अहिले जेनिक निकालेको, जुन चाहिँ जेनिक प्रोजेक्ट निकालेको है। भनेपछि अब आफै बुझ्नुहुन्छ। अब जस्तै यहाँ म प्ले गर्न चाहन्छु,
Wir haben jetzt unseren Juvelis Hub 01S, S für
अब यहाँ देख्न सक्नुहुन्छ ऊ चाहिँ जर्मनी डच भाषा बोलिरहेछ, किनभने अस्ट्रिया हो, अस्ट्रियामा अफकोर्स जर्मन ल्याङ्ग्वेज बोल्छ होइन। अनि तपाईँको सिओ भनेको चाहिँ यसको छ। सो यो जोएल्स भनेको अहिले यसको इन्फर्मेसन केही पाउनुहुन्न गाइस। ओके गाइस, म यो भिडियो चाहिँ मैले पहिलाको बनाएको थिइनँ होइन, यो चाहिँ सेकेन्डमा जोडेको। सो म जेनिकै कुरा अझै जोड्न चाहन्छु है। सायद तपाईँहरूले त धेरै नै मैले तपाईँहरूलाई प्रुफ पनि देखाइसकेको छ होइन, किन यो त्यति लेजिटमेट कम्पनी छैन होइन, किन मलाई चाहिँ त्यस्तो ट्रस्ट गर्दै राख्न तपाईँलाई मैले सबै देखाएँ त्यो मेरो पर्सनल रिभ्यू। अनि अझै तपाईँलाई म यो के छ भने जस्तै अब जेनिक भनेको तपाईँको कस्तो भने एउटा नेटवर्क मार्केटिङ कम्पनी हो नि राइट। सो दुबईमा पनि एउटा डाइरेक्ट सेलिङको नेटवर्क मार्केटिङको एउटा भनौँ न अर्गनाइजेसन छ क्या, जुन चाहिँ डिएसए, जसरी नेपालमा पनि छ होइन डिएसए। अब के एउटा हुन्छ नि त सर्टेन एउटा अर्गनाइजेसन भने जस्तै अब डिएसएमा पनि मैले चेक गरेँ, जस्तै डिएसए युएई जुन चाहिँ डाइरेक्ट सेलिङ एसोसिएसन नेटवर्क मार्केटिङको, र है मैले यहाँ क्लिक गरिसकेपछि यहाँ पनि मैले जेनिकको चाहिँ त्यस्तो देखिनँ क्या रेजिस्टर गरेको, जुन चाहिँ मेम्बर चाहिँ देखिएन। जस्तै तपाईँलाई मैले अघि डाइरेक्ट दुबईको फाइनेन्स सेक्टर त्यो पनि देखाएँ, डिएफएसएमा पनि त्यस्तो जुन चाहिँ उनीहरूको आफ्नै कम्पनीको लाइसेन्स नम्बर लाएर ओरेर त्यो कम्पनीमा पनि देखिएन होइन। अब यहाँ डिएफएसए जुन चाहिँ डाइरेक्ट सेलिङमा पनि हेर्नुहोस् न, अब तपाईँले डाइरेक्ट नेटवर्क मार्केटिङ त अब अहिले धेरै नै अब पपुलर भइसकेको छ नेपालमा होइन। तपाईँलाई कति कम्पनी थाहै छ, जस्तै नेपालकै कुरा गरौँ, जस्तै भेस्टिज, डिएक्सएन होइन, नेपालमा स्टिल छ। तपाईँले हेर्नुहोस् यो कम्पनीहरू मजाले यसरी डिएसए जुन चाहिँ डिएसएको अन्डरमा उनीहरूले रुल्स एन्ड रेगुलेसनमा अनुसार चाहिँ उनीहरू काम गरिरहेछ है। र तर यहाँ हेर्नुहोस् न, अब यहाँ तपाईँको यो जुन चाहिँ हाम्रो कम्पनी के अरे सरी सफिर जेनीको चाहिँ छैन के, भन्नु खोजेको सफिर र जेनीको यसमा चाहिँ छैन भनेपछि तपाईँहरूले आफै यसमा पनि विचार गर्न सक्नुहुन्छ है। र त्यसो लागेन है। र त्यही हो, मैले तपाईँलाई सबै कुराहरू बुझाएँ। म तपाईँसँग अब के कुराहरू जोड्न चाहन्छु है। ओके, अब तपाईँहरूलाई मैले सबै देखाइसकेको छु है। अब तपाईँहरूलाई कम्पनीको बारेमा सबै इन्फर्मेसन तपाईँलाई मैले प्रोभाइड गरिहालेँ मेरो रिसर्च अनुसार, मैले गरे अनुसार। सो फर्स्ट अफ अल वेबसाइटमा गइसकेपछि सफिरमा मेरो मनमा लागेको कुराहरू चाहिँ के छ भने वेबसाइटमा त्यस्तो पुरै त्यस्तो डिटेल इन्फर्मेसन छैन। सफिर कसले रन गरेको होइन, तपाईँको त्यो सिइओको नाम त्यो जुन चाहिँ एरविन डक्टर छ उहाँले नै रन गरेको हो होइन, त्यो के क्लियरली मेन्सन गरेको छैन। इभन उसको उहाँको इन्स्टाग्राम पेजमा पनि त्यस्तो केही छैन, तपाईँलाई मैले अलरेडी देखाइसकेको छु होइन, त्यहाँ डाउटको कुरा छ। वेबसाइट एकदम सिम्पल छ है, वेबसाइट बनाउनु त्यो लेख्नु कुनै that's not a big deal होइन, त्यो कुरा भयो। अब आयो जेनिकको कुरा गरौँ। जेनिक पनि अब कोइन जुन चाहिँ जेनिक कोइन भनेको छ नयाँ अहिलेको क्रिप्टो करेन्सी भनेको। र अर्को कुरा तपाईँलाई म के लाउड एन्ड क्लियर दिन चाहन्छु भने मेरो पनि नेटवर्क मार्केटिङमा क्रिप्टोबाट नै मेरो सुरु भएको होइन, र मेरो अहिलेको जति पनि एक्सपिरियन्सको अहिलेसम्म चाहिँ कुनै पनि crypto currency MLM network marketing चाहिँ अहिलेसम्म चाहिँ एक्जिस्ट भएको छैन र त्यस्तो लङ टर्म पनि जाँदैन। जेनिक मात्रै पहिलो कम्पनी होइन, धेरै कम्पनी कोइनहरू आएको छ। सायद तपाईँले वान कोइन पनि सुन्नुभएको छ छैन, वान कोइनको एक्चुअली हिस्ट्री हेरेर आउनुहोस्।
उहाँ के त्यहाँ झन् त्यो कम्पनीमा के के भयो त होइन, धेरै कुराहरू यस्तो छ होइन। त्यही कारणले तपाईँहरूको रिसर्च गर्नु जरुरी छ। अब कुरा अब सफिर जेनिक अहिलेको नयाँ प्रोजेक्ट, नयाँ कम्पनी होइन, मान्छेलाई अब विभिन्न अब इन्भेस्टमेन्ट कुरा आउँछ, $100देखि तपाईँको कति छ एबभ होइन। म पर्सनली मेम्बर छुइनँ, अनि अब तपाईँलाई त्यही हो, अब ROI return of investment दिन्छ भनेको होला कम्पनीले, कति पर्सेन्टेज होइन, अब एभ्रिथिङ what ever होइन। अनि तपाईँको यसमा भनेको नेटवर्क मार्केटिङ हिसाबले नै होइन, युनि लेभल छ, तपाईँले विभिन्न साथीभाइलाई जति तपाईँले इन्भाइट गर्नुहुन्छ, जति तपाईँले जेनिकमा लाउनुहुन्छ उति तपाईँलाई कमिसन दिनु कम्पनीले होइन। अनि यसमा विभिन्न ऱ्याङ्कहरू पनि छ, अनि त्यो अनुसार तपाईँको हुने हो। सो कुरा के छ भने यस्तो कम्पनीहरू कति आउँछ कति जान्छ, कति आउँछ कति जान्छ होइन, अनि त्यही हो। तर तपाईँहरूले एकदम विश्वास अब धेरै रिसर्च गरेर लाउनुहोस्। यदि तपाईँले अलरेडी जेनिकमा लाउनु भएको छ भने तपाईँको कतिको ट्रेडेबल होइन, त्यो जेनिक टोकन भनौँ न, कोइन त भन्दिनँ किनभने लिस्टिङ पनि छैन होइन, मेबी लाइक इन फ्युचर उनीहरूले लिस्टिङ गर्ला होइन। टोकन जेनिक जुन चाहिँ टोकन छ युनि यो स्वेप र यो पेनक्याकमा होइन, त्यहाँ तपाईँले कति गर्नु मिल्छ मिल्दैन, मिल्छ भने चाहिँ तपाईँले ट्राई पनि गर्नुहोस् होइन, सेफ एन्ड सेक्योर पोइन्टमा चाहिँ बस्नुहोस् भन्ने मेरो कुरा चाहिँ त्यही छ है। र त्यही हो गाइस, म चाहिँ पर्सनली जेनिक सफिर जेनिक चाहिँ म त्यसो रेकमेन्ड गर्दिनँ, तपाईँलाई सबै मैले रिसर्च गरेर दिइसकेको छु। अब अहिले तपाईँको एकदम ट्रेनिङ भएको कारणले पनि धेरै रिसर्च गरिरहेको कारणले खासै मैले यो भिडियो बनाएको हो। र डेफिनेटली आउनेवाला दिनहरू पनि विभिन्न इन्ट्रेस्टिङ भिडियोहरू पनि विभिन्न कम्पनीहरूको बारेमा पनि भन्छु, किन एज बिङ म पनि एज अ नेटवर्कर भएको कारणले पनि होइन, र I just love to share यस्तो टाइपको प्रोजेक्टहरूको, यस्तो टाइपको विभिन्न अहिले बिजनेसहरू आएको जुन चाहिँ अहिले मार्केटमा आइरहेछ, म चाहिँ सेयर गर्न एकदम रुचाउँछु पनि। सो त्यही छ, I hope तपाईँले आजको यो भिडियोले तपाईँले समहाउ धेरै तपाईँले भ्यालु एड गर्यो होला। सो यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सो that आउनेवाला दिनमा अझै नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियो पाउँछ र तपाईँको आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ यो भिडियो। सो गाइस, त्यही भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। So thank you so much for giving it.